पृथ्वीनारायण शाहको 279औं जन्मजयन्ती मनाउँदै गर्दा आज पनि उनले आफ्नो जीवनको अन्तिम अवस्थामा आफ्ना भाइबरदारलाई बोलाएर दिएको उपदेश चर्चित छ। सारा नेपालीको लागि दिएको उपदेश मानिने उक्त दिव्य उपदेश 1831 को पुस मङ्सिर महिनातिर पृथ्वीनारायण शाहले दिएका थिए र जसलाई विक्रम सम्वत 2010 पुस 27मा पुस्तकको रूपमा छापिएको थियो पहिलो पटक। पृथ्वीनारायण शाहको निधन 52 वर्षको उमेरमा माघे संक्रान्तिका दिन नुवाकोटको त्रिशुली र दादीको दोभान देवीघाटमा मोहनी तीर्थमा भएको थियो। निधन हुनुअघि केही महिनादेखि बिरामी परेका राजाले मङ्सिर पुस महिनामा आफ्ना भनाई लिपिबद्ध गर्न अभिमान सिंह बस्नेतलाई लगाएको विश्वास रहेको छ। पृथ्वीनारायण शाहले आफ्नो बिरामी शय्यामा बसी बताइरहेको, उनको सामुन्ने शय्यामुनि बसी काजी अभिमान सिंह बस्नेतले टिपोट लेखिरहेको, शय्याको छेउमा भित्तातर्फ राजकुमार बहादुर शाह कुर्सीमा बसिरहेको, राजवैद्यले औषधि बनाइरहेको, अन्य भाइबारदारहरू वरिपरि बसेर पृथ्वीनारायण शाहको अर्त्य उपदेश ध्यानपूर्वक सुनिरहेको दृश्य कलाकार हरिप्रसाद शर्माले बनाएका छन्। पृथ्वीनारायण शाहले के भनेका थिए र अहिलेसम्म पनि सान्दर्भिक मानिने उक्त दिव्य उपदेशको केही प्रमुख अंशहरू अबको क्रममा तपाईलाई कथा टुडेमा।
Katha Today. Everything, everyone has a story.
उपरान्त यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ। चीन बादशाहसित ठूलो घा राख्नु, दक्षिणको समुद्रका बादशाहसित घात राख्नु, तर त्यो महाचतुर छ, हिन्दुस्तान दबाई राखेछ, सरजिमीमा परिरहेछ, हिन्दुस्तानमा जानियो भन्या कठिन पर्ला भनी किल्ला खोज्न आउन्या छ। सन्धि सर्पण हेरी गढी तुल्याइ राख्नु र रस्ता रस्तामा भाजा हाली राख्नु र एक दिन त्यो बल आउन्या छ, जाइकटक नगर्नु, झिकीकटक गर्नु र मुलुकमा इजारा पनि नदिनु, सरकारबाट अमानित राखी सरकारिया तहलिस राखी सालबसालको कचा लिनु, क्या चुनी सिपाही भया क्या भैभरदार भया यिनलाई दौलत कमाउन नदिनु, आदमी हेरी हुर्मुत मात्रै राखिदिनु, क्या भनौला दौलत भएकाले दरबारमा पसी मर्न मार्न सक्दैनन् र हरिफको चमक हुन्छ। सिपाही भैभारदारले शोक गरेनन् भन्या चारै खुटमा मेरो तरबार बज्रन्या छ, शोकमा पसो भन्या। मेरो साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। यो फुलबारीको छोटा बडा चारै जात 36 वर्णले यसलाई सम्हार गर्नुपर्दछ। यो असिल हिन्दुस्तान हो। आफ्ना कुलधर्म नछोड्नु, खमितको नुनको आधार गर्नु, कालु कबरदारका सन्तानलाई कबरदारी नछुटाउनु, दक्षिणको घा शिवराम बस्नेतका सन्तानलाई नछुटाउनु, भोटको घा कालु पाण्डेका सन्तानलाई नछुटाउनु, पाण्डे बस्नेत पन्थ भैयाद मग्नलाई मरातप दिँदा आलो पालो गरी खान दिनु। यी मेरा नुनगुनका सोझा सेवक हुन्। यिनीहरूको जीव जान्या विराम गर्याको भए पनि आफूले नमार्नु, बरु मारतप दिएर लडाइजीमा झोसिदिनु र जीव जोगाई आयो भन्या बढिया भयो, मरिगयो भन्या आफूले मार्नु भन्दा अर्कैबाट मारिदिएको बढिया हुन्छ। तब राजाले सेवकलाई घरमा नमार्नु। पूर्व पश्चिमको रस्ता बन्द गरी नेपालको रस्ता चलाइदिउला। आफ्ना आफ्ना जात विशेषको कर्म गर्नु भन्ने बन्देज गरिजाला भन्ने पनि मेरो मनमा अभिलाषा रहेको थियो। यो तीन सहर भन्याको चिस्व ढुङ्गो रहेछ, खेलखाल मात्र ठुलो रहेछ। कुपको पानी खान्या छेउ बुधि पानी हुँदैनन्, सुरो पनि हुँदैन, खेलखाल मात्रै हुँदो रहेछ। मेरो मनसुबा त दहचोकमा दरबार बनाउला र चारै दिशा थरघरको गुरु पुरोहित भैयाद भारदार मीर उमराउको घर बनाई छुट्टा दरबार बनाउला र यी तीन सहरमा त दरबारबाट शोकशैललाई मात्रै जाला भन्या यस्तो अभिलाषा थियो। उपरान्त देशका महाजनलाई गोड प्रसाह दोखी उभो आउन नदिनु। देशका महाजनहरू हाम्रा मुलुकमा आया भन्या दुसिजा कंगाल गरी छाडिदिन्छन्। च्याङ्गापाङ्गालाई तीन सहर नेपाल र नौलाखा किरायत र हिन्दूपतिको राज आर्जान्यौ। देशका कपडा लगाउनलाई मराही गरिदिनु। आफ्ना देशका कपडा बन्न जान्यालाई नमूना देखाई सघाउनु र बन्न लगाउनु र यसो भन्या नगद विदेश जाँदैन। आफ्ना देशको जिनिस जडीबुटी देश लैजानु र नगद खैचनु, नगद खैँची राख्नु र प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भन्या रैतानहरू हुन्। लडाईँमा पनि हान्या र सख दिना यी दुवै बरोबर हुन्। जागिर दिँदा विप्लव दिँदा दुवैलाई बरोबर दिनु।
मर्यो भन्या उसका छोरा खुडा हान्या नहुन्ज्याल मरबट दिनु, खुडा हान्या भएपछि जागिरमा उकालिदिनु र राजाले विवेक राखिदिया देश देशका सिपाही पनि आशा राखी आउँछन् र यसो भया तरबरिया सिपाही हात लाग्छन्। राजाका सार भन्याको सिपाही र रैतीहरू हुन्। राजा चतुर भया सिपाही र रैती हात हात गरी राख्नु र हुलकुल हुन पाउँदैनन्। सिपाही भन्याको तिखारी राख्नु। तिखारी राख्या सिपाही कसैका मलाजामा पस्दैनन् र आफ्नो काज फत्य हुन्छ। गुरुङ मगर खानज्यादा भैयात भारदार मीर उमराव थरघर पुराना पुराना जाँची घुँडा गौडामा राख्नु। पूर्व पश्चिमका खस बाहुनलाई दरबारमा पैठ हुन नदिनु। क्यान भनौला बाहिडा मान्छेले दरबारमा बेथिति गराउँछन्। राजाको हुकुम जफत गरी राख्नु। मैले ती थुमका बरहा उमराउलाई इन्द्र वज्र तुल्याई राख्या थिएँ। नगरा निशान पनि दिई राख्या थिएँ। 12-20को गाँठो बाँधी दिएको थियो र सल्यान लिगलिग धादिङका मुहुडामा जहाँ जहाँ काज पर्थ्यो फत्या गर्थ्या र यो ऐश्वर्य गर्या हो। तब राजाले ठूलो न्यायनिसाब हेर्नु, अन्याय मुलुकमा हुन नदिनु। न्यायनिसाब बिगर्न्या भन्याको घुस दिन्या र घुस खान्या हुन्। यिन दुईको त धन जीव गरी लियाको पनि पाप छैन। यी राजाका महाशत्रु हुन्। उपरान्त जडकुरो राजालाई चाहिन्या सिपाहीहरूको घरखेत मिलाइदिनु र मलजल गर्छन् र दुवै बोटीभित्र हाल्न पाउँछन् र कबिलाको निष्फिक्री हुन्छ। ढोकामा भन्या पनि गौडामा भया पनि सिपाहीहरूको छाती बलियो रहन्छ। पजनी गर्दा पनि 100 नालका कम्पनी जमाउनु र 100 नालका सुबेदार 4-5 लडाईँमा जय पाई आएका यस्ता आफूले जाँची सुबेदार हाल्नु। सुबेदारले पनि 7 पगरी 2-4 खाएका यस्ता 7 पगरी हाल्नु। 7 पगरीले 16 हुँदा हाँस्दा आफूसित मर्ने मार्ने जाँची 16 हुँदा हाल्नु। 16 हुँदाले पनि आफूसित मर्ने मार्ने जाँची सिपाही हाली आफ्ना आफ्ना पट्टी भर्ना गर्नु। पट्टी पट्टीमा सिपाही पनि खस मगर गुरुङ ठकुरी यिनै 4 जात मात्रै खिचोला गरी हाल्नु र तरबार पर्दा साह्रो हुन्छ। लुहा च्यापान्ना पनि यिनै 4 जात मात्रै हुन् र तरबार पर्दा साह्रो हुन्छ र बैरी त क्या इन्द्रको आसन पनि डगाइन्छ। हजारौं धना, हजारौं पर्थकला, हजारौं खुडा, हजारौं तोप भया इन्द्रको आसन पनि डगाइन्छ। जयप्रकाश मल्लका मतलबलाई दक्षिणबाट नागा झिकाई र नेपालभित्र पस्न नदिई सात गाउँ भित्रै भिजाया। काश्मीरी खान नवाफ मकवानपुरमा चढ्यो र 26 खोडाले काटी थर्काई सिवाना कटाई आया। 3-4 पल्टन लिएर सिडुलीगढीमा हाँडी साहेब चढ्यो र वहीँ पनि काटी पर्थकला च्याती ल्याया र लखनैबाट 3 मुसलमान मेरो चाकरीलाई नुवाकोटमा पिछा परी आएको थियो। यिनै बन्दुकको तुल कलायत तिनै मुसलमानले जान्याको रहेछ र शेख जरबर ममतकी भेखासे तिनै जनतालाई अजिनटी दिया तिलङ्गा सदायाको हो। नेपालको किताब हेर्दा तुर्काना मगरान मूल्यान हुन्या रहेछ र तुर्काना अघि भइगएछ। मगरातको राजा मै हुँ। मुगलानको दोष मेट्नलाई आधा थुम मेटी कम्पनी जमाएको हो, आधा खुडा आधा पत्थरकला बनाएको हो। आफ्ना घरका पुराना सेवक जाँची हजुरमा हरदम राखी दरोबस्त बाँधी घर बलियो राख्नु। यसो भया दरबार बलियो हुन्छ। राजाको चतुराई भया सिपाही रैती हात गरी राख्नु। कसैका मलाजा पछि गुड पछि लाग्न नदिनु, नुन पछि लाग्नु। उपरान्त टक्सार पनि चोखो लाउनु, अदालत पनि ठकुरी जाँची इष्टा राख्नु, मगर जाँची बिचारी राख्नु, कचहरी पछि एक एक पण्डित राखी न्यायशास्त्र बमोजिम अदालत चलाउनु, अदालतका पैसा दरबारभित्र नहाल्नु, फकीर फकिडा अतीत जोगी सन्यासी ब्राह्मणहरू यिनैलाई दक्षिणा भोजन चलाइदिनु, उप्रेका पैसा दक्षिणा चलाई धोती रुमाल चलाइदिनु। यसो भन्या असत्यको दोष लाग्दैन। खानी भएका ठाउँमा गाउँ भया पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु, गर्यो बन्या जग्गामा घर भया पनि घर अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु। उपरान्त कोही बेलामा हात दिनामा पस्या र मलाई झिकाई र पछाडि दगा दिया र महादुख गरी पछाडि शुद्ध गरी नेपाललाई मूर्छा लान्याथ्या। 100 नालका कम्पनीले छरित हुन्छ र यसो भन्या 100 नालका कम्पनीले 1000 जवानलाई भ्याउँछ। किल्ला किल्ला पछि एक एक कम्पनी राखी दर्खा बढाइदिनु र जगेडा बाँधी गरी राख्नु। मलाई एउटा कुराको सन्देह लागिरहेछ, कुन कुरो भन्या मुगलानका नजिकै रहेछ। त्यस जग्गामा छोक्रा पत्रिया रहन्छन्। चित्रकला भयाको कोठामा ढोलक सितार राग तानमा भुल्यानन्। राग तानमा बडो ठूलो मोह हुन्छ र दलबल पनि खोलिन्छ। देशको भेद पनि तिनैले लैजान्छन् र हरिफले दगा गर्छ। रागको अभ्यास पनि कसैले नगर्नु। तीन जातलाई पहाड आमफदरफ पनि कसैले नखोल्नु अथवा फागुलाई एक दुई गरी झिकी चाँडै बिदा गराइदिनु र देशको भेद पनि पाउँदैनन्। आफ्ना स्वसयललाई ता शास्त्र बमोजिमको तिनै सहर नेपालको नेवारहरूको नाच झिकाई हेर्या पनि हुन्छ। यिनमा त दियाको पनि आफ्नै देशमा रहन्छ। यसो भया आफ्नो देश मगन रहन्छ। हजुर, पृथ्वीनारायण शाहको दिव्य उपदेश उनले आफ्ना भाइ भारदारहरूलाई जुन बेला उनी असाध्यै बिरामी भएका थिए र नुवाकोटको दरबारमा चिसो छल्नको लागि त्यहाँ गएर बसिराखेको बेलामा बिरामी भएर त्यो अवस्थामा पुग्दै गर्दा अन्तिम वाणी जुन उपदेशको रूपबाट दिएका थिए त्यो उपदेश आजसम्म पनि निकै चर्चित र धेरै हदसम्म सान्दर्भिक मानिँदै आएको छ। तपाईँलाई भने यो जानकारी र पृथ्वीनारायण शाहको दिव्य उपदेश कस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला अनि कथा टुडेलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् अनि सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला है त।